नमस्ते सबैजनालाई। अहिले हामी दोकानमा छौँ र it's a very proud moment for us. Nepali चलचित्रका एक प्रमिनेन्ट एक्टर, अहिलेको जेनेरेसनको एकदमै नेपालको नम्बर वान एक्टरको रूपमा हामीले चिनिरहनुभएका हाम्रो आदरणीय व्यक्तित्व प्रदीप खड्काजी हामीसँग हुनुहुन्छ। We are very honored to have him on our show. Welcome to दोकान।
Thank you so much. Thank you, thank you. दोकानमा आउँदाखेरि चाहिँ एकदमै मलाई नेपालभन्दा बाहिर छु जस्तै भएको छैन। ओभरअल सबै हाम्रो प्रेजेन्सहरू देख्दाखेरि चाहिँ नेपाल चाहिँ त्यो टोपोग्राफी या त्यो भूगोल, त्यो बाउन्ड्रीले या बोर्डरले मात्रै डिक्टेट गर्दैन भने जस्तो लाग्ने जता ट्राभल गर्दाखेरि पनि। एउटा दिल्लीको इन्सिडेन्ट पनि मैले सेयर गरिरहेको थिएँ। स्टेडियममा तिजको प्रोग्राम थियो, सायद 15-20 हजार नेपाली हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ कस्तो फिल भयो भने नेपाल के हो त होइन, के त्यो भूगोलले मात्रै डिक्टेट गर्छ त नेपाललाई? किनभने नेपालको बोर्डर पारी पनि यस्तो धेरै नेपालीको प्रेजेन्स छ, नेपाली भाषीको प्रेजेन्स छ भन्दाखेरि चाहिँ मलाई स्ट्राइक भएको चिज चाहिँ के भने जहाँ जहाँ नेपाली मन छ त्यो त्यो नेपाल हो होइन। अहिले हामी युएसमा छौँ, भर्जिनियामा, यो आफैमा हाम्रो नेपाललाई वेल विस गर्ने, नेपालको उन्नतिको लागि प्रयास गर्ने, इभन एनआरएनको तर्फबाट उहाँ एज अ भाइस प्रेसिडेन्ट हुनुहुन्छ युएसको बाट होइन, विशालजी, अनि उहाँ अस्पाइरिङ अभिजितजी हुनुहुन्छ।
हजुर,
एनआरएनमा तपाईँले
प्रेसिडेन्टको क्यान्डिडेट।
भर्जिनिया च्याप्टरको।
क्यान्डिडेट होइन, भर्जिनिया च्याप्टरको हो। अनि उहाँहरूले यसरी एनआरएनको थ्रुबाट पनि नेपाललाई कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने सोचिरहनु भएको छ। त्यो देख्दाखेरि चाहिँ त्यही हो, नेपाली जहाँ जहाँ छ त्यहीँ त्यहीँ चाहिँ नेपाललाई चाहिँ हामीहरू प्रेजेन्ट छ भन्ने लाग्छ है, त्यही हो।
हस्, हौ नि, भूगोलको नेपाल एउटा नेपाल छ, भूगोलदेखि बाहेक भावनाको नेपाल, जुन विश्वभरि छरिएर बसेका नेपालीहरू जो नेपालको लागि दिनरात नेपाललाई सोच्छौँ, नेपालको उन्नति प्रगतिको कामना गर्छौँ र त्यसलाई दिनुपर्ने योगदानको लागि के कसरी गर्न सकिन्छ भनेर चाहिँ हामी लागि परिरहेका छौँ।
हो, हजुर।
हजुरले त्यो जोड्नुभयो। अब एउटै एनआरएनको कुरा गर्दा जस्तै म अहिले यो कन्फ्युजन पनि छ है, म यो भिडियो हेरिरहनु भएको उहाँहरूलाई क्ल्यारिफाई पनि गर्न चाहन्छु। मलाई एकजनाले सोध्नुभयो, अभिजितजी चाहिँ प्रेसिडेन्टमा उठ्दै हुनुहुन्छ, तपाईँ त पहिलाको प्रेसिडेन्ट हो, फेरि भाइस प्रेसिडेन्टमा उठ्नु भएछ भनेर।
ए
मैले चाहिँ उहाँहरूलाई यो जानकारी दिन पनि चाहन्छु। म चाहिँ अहिले एनआरएन अमेरिकाको भाइस प्रेसिडेन्टको लागि उठेको हो। मैले एउटा भिडियोको मौका पनि खोजिरहेको थिएँ, यसैलाई सर म अहिले एनआरएन एनसिसी युएसएको भाइस प्रेसिडेन्ट हो भने अभिजित चाहिँ भर्जिनिया च्याप्टरको अध्यक्षको रूपमा चाहिँ आउँदै हुनुहुन्छ होइन।
ओके, हजुर हजुर, ए
त्यो भनिरहँदाखेरि जस्तै मैले अघि जोड्न खोजेको कुरा चाहिँ हजुर, अब नेपालको चाहिँ मुभी इन्डस्ट्री अहिले चाहिँ एकदमै राम्रो, हजुरहरू आइसके पछाडि यसले चाहिँ डिफ्रेन्ट फ्लेभर पाएको छ, एकदमै राम्रो भएको छ।
हजुर हजुर
हामी एनआरएनको तर्फबाट संस्थागत रूपमा पनि हजुरले के एक्सपेक्ट गर्नुहुन्छ कि अनि एनआरएनले चाहिँ यसरी नेपाली मुभी सेक्टरलाई कन्ट्रिब्युट गरिदिए हुन्थ्यो भन्ने केही कुराहरू छ भने सेयर गरिदिनुहोस्।
हजुर, हो हो, होइन, डेफिनेटली। फर्स्ट अफ अल त दुईजनालाई नै बेस्ट विसेस। अब दुईजना अस्पाइरिङ क्यान्डिडेटहरू हुनुहुन्छ। नेपाली फिल्मलाई चाहिँ एनआरएनको थ्रुबाट मलाई लागेको छ कि भने यो होल जति पनि हाम्रो स्ट्रेन्थ छ, हामीहरू एकदम स्क्याटर्ड फर्ममा छौँ होइन। एनआरएनलाई चाहिँ मैले अब त्यो पोलिटिकल पार्ट अलग होला, तर अर्गनाइजेसनल स्ट्रक्चर जुन छ नि एनआरएनको, 70वटा देशमा सायद प्रेजेन्स छ होइन एनआरएनको, त्यो चिज चाहिँ नेपाली फिल्मलाई चाहिँ ग्लोबल प्रस्पेक्टमा चाहिँ आफ्नो एउटा प्रेजेन्स देखाउन चाहिँ ठुलो स्ट्रेन्थ हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, धेरै
किनभने 70वटा देशमा नेपाली फिल्मलाई लान सक्ने संस्था एनआरएनको एउटा लिटरेचर विङ पनि छ जस्तो लाग्छ हो।
छ, भाषा साहित्य छ,
अनि भाषा साहित्यलाई प्रमोट गर्ने विङले नेपाली चलचित्रलाई इन्कर्पोरेट गर्यो भने मेरो विचारमा फिल्मभित्र त कला, साहित्य, म्युजिक होइन, पर्फर्मेन्स भएभरको जति पनि आर्ट फर्म छ, त्यो आर्ट फर्म त सबै फिल्मभित्रै हुन्छ आखिर होइन।
आर्ट फर्म छ,
अनि त्यसरी हजुरको एउटा यो यदि त्यो मेकानिजम छ भने त्यसलाई इन्कर्पोरेट गर्न मिल्ने सम्भावना छ भनेदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो। र तर ह्याभिङ सेड that, उहाँहरूले चाहिँ अभिजितजीले विशेष गरी फिल्म सोहरू अर्गनाइज गर्ने, इभेन्टहरू, कन्सर्ट्सहरू गरि नै राख्नु भएको छ उहाँको थ्रुबाट। I am very grateful for that होइन, किनभने नेपाली आर्टिस्टलाई प्रमोट गर्न, नेपाली म्युजिक, कल्चर, मुभीलाई प्रमोट गर्न उहाँहरूको ठुलो योगदान छ है। अनि यतिको यङ जुझारु, अघि हामीले एजको पनि कुरा गऱ्यौँ, हामीहरू यङै रहेछौँ भन्ने थाहा भयो।
एउटै उमेरको रहेछौँ, अलिक म बुढो देखिए तापनि यहाँहरूको जानकारीको लागि हाम्रो हिरोभन्दा।
हो हो, अनि होइन भनेको उहाँको जति पनि अकम्प्लिसमेन्टहरू छ नि, उहाँको अब पर्सनल अचिभमेन्टहरू, बिजनेसहरू, अनि उहाँ जसरी एनआरएनमा इन्भल्भ हुनुहुन्छ त्यो देख्दाखेरि चाहिँ ए उहाँहरूले नेपाली फिल्मलाई जसरी एनआरएनको थ्रुबाट जसरी आफ्नो योगदान दिइरहनु भएको छ, कन्ट्रिब्युसन दिइरहनु भएको छ, त्यो चिज नेपाली फिल्मले पनि पायो भनेदेखि धेरै राम्रो हुन्थ्यो। अब अलिकति सेल्फिस भएर कुरा गर्नुपर्दा या आफ्नो क्षेत्रको के भन्नुहुन्छ उत्थानको लागि सोच्दा गर्दाखेरि चाहिँ मेबी उहाँहरू जस्तो मान्छेहरू अगाडि आउँदै गर्दा, सङ्गठनको अगाडि आउँदै गर्दा पनि अझै बेटर हुन्छ, किनभने उहाँको मनमा काहीँ न काहीँ नेपाली फिल्म त छ नै, नेपाली कल्चर भाषालाई प्रमोट गर्ने पार्ट त छँदैछ। त्यही नै हो, म एकदमै खुसी छु हजुरहरूसँग एकदम चिनजान हुन पाएँ, भेट हुन पायो।
हस्
अब बेस्ट विसेस, अनि भोलिको दिनमा फेरि जितेपछि पनि कङ्ग्रेचुलेट गर्न पाऊँ र आज हामीले गरेको डिस्कसन चाहिँ मटेरियलाइज होस् होइन, वर्ल्ड वाइड नेपाली फिल्मलाई, भाषा साहित्यलाई।
हस् हस्, thank you thank you. हस्, डेफिनेटली डेफिनेटली। मैले त्यो हजुरलाई जोड्दाखेरि जस्तै हिन्दी मुभीकै कुरा गर्दा पनि जति एनआरआईले जुन सपोर्ट गर्यो वर्ल्ड वाइड होइन, त्यो जुन कुन मुभीबाट भएको थियो देखिन्छ।
हो हो हो, ट्रान्जिसनहरू देखिन्छ, जस्तै बिचमा ट्वेन्टिजको 2000को पिरियडमा जति पनि विदेश सुट भएको फिल्महरू छ नि, इभन शाहरुख खानकै फिल्महरू भयो, स्कटल्यान्डतिर सुट भएको फिल्महरू छ होइन, त्यो बेलामा एकदमै ड्रास्टिक चेन्ज भइरहेको छ। न्युयोर्कमै कति फिल्महरू सुट भएको छ नि त, इन्डियन फिल्महरू होइन। अनि हामीले नेपाली फिल्मलाई पनि त्यसरी अब एउटा ट्रान्जिसनको फेज ल्याउन सक्छौँ कि जस्तो लाग्छ है। अहिलेसम्म चाहिँ हामीले एकदम सर्भाइभ गरिरहेछौँ। 60 वर्षमा त अस्ति हाम्रो एउटा प्रोग्राममा पनि यो कुरा भएको थियो, 60 वर्षमा मान्छे रिटायर हुन्छ जेनरली, नेपाली फिल्म 60 वर्ष भएछ कि बन्न थालेको होइन। हामी बामे सर्ने फेजमै छौँ कि जस्तो भयो क्या, जबकि यो फेजमा त एकदमै एक्सपोनेन्सियल ग्रोथ भएर एउटा रिटायरमेन्टको फेजमा जानुपर्ने चिज अझै बामे सर्ने बेला छ होइन। हामी लगभग 40-50 वर्ष अझै पछाडि छौँ जस्तो लागिरहेको छ है। त्यो हिसाबले अब चाहिँ एउटा सिनर्जी भनौँ न, सबै मिलेर एकजुट भएर नेपाललाई प्रमोट गर्ने हो भने फिल्म एउटा राम्रो टुल हुन्छ जस्तो लाग्छ, किनभने लोकेसन प्रमोट हुन्छ, भाषा साहित्य प्रमोट हुन्छ। कोरियन उस हेरौँ न, कोरियनको के पप र कोरियन ड्रामाहरूले गर्दाखेरि फुड प्रमोट भएर, लोकेसन्सहरू प्रमोट भएर, अहिलेको टाइममा फेरि language is no more a barrier क्या। अब मनी हाइस्ट जस्तो स्पेनिस सिरिजै ग्लोबल्ली हिट भइरहेछ होइन, स्क्विड गेम जस्तो कोरियन सिरिजहरू हिट भइरहेछ भने चाहिँ हाम्रो पनि टाइम आउँछ। तर तपाईँहरू जस्तो अलिकति नेतृत्वमा आउनुभयो भने चाहिँ अझै म होपफुल हुन्छु।
हस्, thank you so much. हजुरको यो इच्छा हामी पुरा
गर्ने एकदम बेस्ट
है, thank you. Video जसले हेरिरहनु भएको छ, अगेन यहाँहरूको जानकारीको लागि म विशाल कार्की, एनआरएनए एनसिसी युएसए को भाइस प्रेसिडेन्टको क्यान्डिडेट।
म अभिजित राई, भर्जिनिया च्याप्टर एनआरएनएको म अहिलेको चाहिँ प्रेसिडेन्टको उम्मेदवार।
हस्, thank you so much and thank you Pradeep.
Thank you so much. हामी यहाँ दोकानमा छौँ है, बाई the way.
दोकानमा।
एड्रेस कहाँ हो रे, एड्रेस?
एड्रेस
म यतै हुन्छु, टाइम भयो भने भेट्न आउनु होला।
तपाईँहरू यदि नजिकमा हुनुहुन्छ भने हामी यो भिडियो पोस्ट नै गरिरहेका छौँ। अब करिब 1-2 घन्टा हामी दोकानमा हुनेछौँ। मलाई मेसेज गर्नु होला यहाँलाई 7038692665मा। प्रदीपजीसँग हजुरको भेट्ने इच्छा छ भने please do text or call me. Thank you very much.
ल, thank you so much.
Thank you.